मेहनत लगाएर गरेर उहाँले एउटा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। र अब हामी सम्पूर्ण त्यो उहाँको प्रेजेन्टेसन हेरेपछि यसलाई फेरि छलफलको प्रक्रिया र शुभकामना मन्तव्यहरू अन्य हाम्रो स्वतन्त्र पत्रकार सङ्घ नेपालको केन्द्रीय कार्यक्रम पनि छ। सकेसम्म हामीले आजै वडाको यो कार्यक्रम सकेर फेरि स्वतन्त्र पत्रकारकोमा पनि हामी जोडिने छौँ भन्दै अबको यो फ्लोर भने हाम्रो आदरणीय सर केन्द्रीय सचिवज्यू कल्याण पन्त सरलाई म यो फ्लोर हस्तान्तरण गर्दै म केही समयको यो कार्यक्रमसम्मको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।
उद्घाटन गर्ने
ए ल,
पढेर गरेको हुन्छ।
अघि स्वागत पछि भन्ने कि ठिकै। ल, अब हामी कार्यक्रमलाई स्वागत, यो स्वागत मन्तव्यपछि कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको उद्घाटन गरिदिनुको लागि आजका कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष श्री रामकाजी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले यो ब्यानरमा हस्ताक्षर र आजको मुख्य कार्यक्रमहरू पढेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ग्रामीण पर्यटनको विकास समृद्ध नेपालको आधार। पोखरा महानगरपालिका वार्ड नम्बर 23 मा पर्यटन सम्भावना र चुनौती अन्तर्क्रियात्मक कार्यक्रम मिति 2083 4 महिना 9 गते शनिबार, समय दिउँसो 3 बजे, स्थान एकता आमा समूहको सभा हल, पोखरा 23 चापाकोट।
पन्त सर ए भइसक्यो उहाँ
आयोजक पोखरा महानगरपालिका वार्ड नम्बर 23 को कार्यालय। सहकार्य स्वतन्त्र पत्रकार सङ्घ नेपाल केन्द्रीय समिति, व्यवस्थापक स्वतन्त्र पत्रकार सङ्घ नेपाल कास्की जिल्ला समिति।
धन्यवाद सम्पूर्णलाई। र अब भने हामी पूर्व निर्धारित।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा स्वतन्त्र पत्रकार सङ्घ नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू र वडा नम्बर 23 यहाँ निवासीहरू, आज संजोगवशले एउटा हामी यहाँ जुट्ने मौका परेको छ र यो मौकामा मैले चाहिँ पोखरै बसेर वडा नम्बर 23 कस्तो रहेछ भन्ने अलि अध्ययन गर्न पाएँ र त्यही अनुसार मैले चाहिँ यो तयारी गरेको छु स्लाइड।
यहीँ खण्डित भयो।
यसको चाहिँ जानकारी पुरै हाम्रो चेतबहादुर छेत्रीज्यूले दिनुभएको थियो र वडाध्यक्षज्यूसँग पनि हाम्रो इन्ट्रेक्सन भएको थियो र यही हाम्रो यसको कोअर्डिनेसन हामीलाई कृष्ण राणाघाटले गर्नुभयो र त्यसैको फलस्वरूप मैले रात दिन यो भ्याइँदैन कि भ्याइँदैन कि भन्ने त्यो हुँदै अनि मैले तयार गर्न सकेँ।
सर, यसलाई अर्कोमा सार्न मिल्दैन?
मैले आजै बिहान मात्रै यो पुरै तयार गरेको हुँ। यो पहिलाको चाहिँ अलिकति इन्फर्मेसन जम्मा गर्दै फेरि यताउति गर्दै मैले यसमा गरेको हुँ। यसमा केही गल्तीहरू हुन सक्छन् किनभने म यो 23 नम्बर वडा होइन, त्यो स्वतन्त्र पत्रकारको यतापट्टिको उसमा बसेँ र म पेसागत रूपले चाहिँ म पृथ्वीनारायण क्याम्पस यही त्रिभुवन विश्वविद्यालय अन्तर्गत हो, त्यसमा चाहिँ प्राध्यापन गर्छु र अहिले हामीलाई खुसी लागेको छ। यो पनि एउटा पर्यापर्यटनको लागि राम्रो गन्तव्यस्थल हो। त्यही देखेर नै यो कार्यपत्र तयार भएको छ र त्यसैको प्रेजेन्टेसन स्वरूपमा लागेको छु। त्यति मात्रै होइन, यो प्रेजेन्टेसन मात्रै होइन, एउटा लामो एउटा पेपर यहाँ तयार भएको छ। यसमा मैले 2 पेज जति चाहिँ मुस्किलले तयार गर्छु कि भनेको यसमा चाहिँ 5 पेज जति भएको छ। यो अगाडि पछाडि गरेर यो पुरै गरेको छु। यो चाहिँ पुरै पेपर डिटेलमा हो र यो चाहिँ स्लाइड प्रेजेन्टेसन मात्र हो। यस्तै कार्यक्रममा यो काम लाग्छ भनेर मैले चाहिँ गरेको। अब पहिला सुरुमा है मैले यतापट्टि गएँ, पर्यापर्यटन सम्भावना चुनौती पोखरा महानगरपालिका वडा नम्बर 23। यो कार्यक्रम यहाँले मात्रै होइन, महानगरपालिकाले सबै वडामा यसलाई उत्प्रेरित गर्दै यस्तो गर्नु चाहिँ आवश्यक थियो छ है, र यो पहिलेदेखि नै गर्नु आवश्यक छ। किनभने हाम्रो वडाको बायोडाटा हामीलाई थाहा छ, सबै कुरा भइरहेछ, तर जम्मा गर्ने कुरा ठुलो कुरो हो। त्यस कारण यो जम्मा गर्दै मैले कहाँ कहाँ के के छ त्यो ठ्याक्कै गर्दै त्यो सूत्रबद्ध गर्ने चेष्टा गरेको छु। र यसैमा हेरौँ। अब मैले चाहिँ यसमा के के छ भन्ने कुरा म यसमा गएँ है। हाम्रो चाहिँ घर पोखरा महानगरपालिका, हामी त्यहाँ बस्छौँ, त्यसको पनि वडा नम्बर 23 मा बस्छौँ। र हाम्रो चाहिँ यो 23 नम्बर भनेको है यतापट्टिको उसमा यो ठ्याक्कै यो पूर्व भयो, यतापट्टि गएँ, यतापट्टि चाहिँ पूर्व भयो, यतापट्टि पश्चिम भयो, यो पूर्वी दक्षिणी पार्ट पर्छ।
छेउमै पश्चिम
यो ठ्याक्कै यो कास्की उसको हामी चाहिँ यतापट्टिको त्यहाँ 9 नम्बर देख्नुहुन्छ, बिचमा ठ्याक्कै सेन्टरमा छ है, त्यो चाहिँ महेन्द्रपुरको ठाउँ हो, त्यो यतापट्टिको त्यो चाहिँ जुन नगरपालिका भएको ठाउँ। र त्यो ठाउँबाट हामी यताबाट आयौँ, हामी त्यतैबाट आयौँ है, यतापट्टि हामी यतापट्टि यो ठाउँमा आइपुग्यौँ। यो पुरै पोखरा महानगरपालिकाको नक्सा हो, यो हाम्रो घर हो भनौँ। अब यो घरमा के के छ अरू सबै छोडी यो हामीले 23 नम्बर वडामा मात्रै छौँ हामी यो यसमा, यो पुरै उसमा। अब यसको अर्को पार्टको यतापट्टि कुरा गर्दाखेरि यो पुरै त्यो मध्येमा हाम्रो चाहिँ यो जुन चाहिँ यसको नक्सा छ, हाम्रो 23 नम्बर कस्तो छ भन्दाखेरि यतापट्टिको यो पुरै नक्साहरू चाहिँ यहाँ दिएको छ। यो त्यसका चाहिँ प्रमुख यहाँका के के छ, अब त्यो पुद्बी गाउँ, तामाई गाउँ, सिद्ध बाबा, अनि यो बाम्दी, चापाकोट भिलेज त्यहाँ दिएको छ। यो पछि पनि यतापट्टिको छ,
यो चापाकोट भिलेज यहाँको हो है।
यही हो, यही ठाउँ।
यही हो है। अब यतापट्टिको अब यो चाहिँ हामीले ठ्याक्कै त्यहाँको त्यो नक्सा अहिले मैले पुरा देखाएको थिएँ नि, ठ्याक्कै त्यो टुक्रा गरेर काटेर देखाइयो भने यो स्टाइलको छ, यो पुरै यसरी चाहिँ फैलिएको र यतापट्टि भएको। अब यही नै गाउँमा आएर चाहिँ अहिले चाहिँ प्रेजेन्टेसन दिइरहेको छ। अब सबभन्दा पहिला सुरुमा मैले यतापट्टि गएँ, यो परिचय पहिला हाम्रो वडा कस्तो छ भन्ने कुरा म यता गएँ। वडा नम्बर 23 को स्थिति के छ, यसको महत्त्व के छ, त्यही महत्त्वको कारणले गर्दाखेरि पोखरा महानगरको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित छ, जहाँ हामी आयौँ। यो वडा नम्बर 23 ग्रामीण पर्यापर्यटनको दृष्टिले अत्यन्त सम्भावनायुक्त क्षेत्र हो र 85 क्षेत्र फेवाताल जलाधार सामुदायिक वन है, सामुदायिक भएको धार्मिक स्थल, पदयात्रा मार्ग, गाउँ पर्यटन, होमस्टे, कृषि पर्यटन, स्थानीय हस्तकलाको ठुलो आधार। यही हो हाम्रो बायोडाटा। हामीले कमाउने सम्पत्ति यहाँको उनीहरूको देखाउने हो, यही हो। यही कारणले गर्दाखेरि बलियो आधारले गर्दाखेरि पर्यापर्यटनको सम्भावना छ भनेर हामीले भन्यौँ। र यहाँ चाहिँ 2074 सालदेखि चाहिँ पक्की सडक निर्माण भएको रहेछ र त्यो भएपछि आवाजाह सहज भयो। सहज भएपछि सबैजना आएपछि सबैलाई अलिअलि प्रचार प्रसारको सजिलो भयो। अब पर्यापर्यटन भनेको के हो भन्ने कुरा यतापट्टि गर्दाखेरि प्रकृतिलाई संरक्षण गर्दै मनोरञ्जन, शिक्षा र स्थानीय अर्थतन्त्र सशक्त बनाउने एउटा पर्यटन प्रणाली हो। हामीले यसलाई चाहिँ पर्यापर्यटन भनेर भन्यौँ। यो त्यो भनेको के हो भनेको पऱ्यो भने अब यो पर्यटनको यतापट्टिको छ भने हामीले मानौँ पर्यापर्यटनको चाहिँ विकास भयो, आन्तरिक पर्यटक पनि आउन थाले अथवा बाह्य पर्यटकहरू पनि आउन थाले भने यसको प्रत्यक्ष फाइदा के छ हामीलाई भन्दाखेरि रोजगारीको सिर्जना हुन्छ, हामीले केही न केही यो त्यो सिर्जना गर्छ, आय आर्जनमा वृद्धि हुन्छ, स्थानीय उत्पादनको बिक्री हुन्छ, यहाँ चाहिँ केही चाहिँ हुन्छ, डोको नाम्लो थुम्से त्यस्तो बुन्ने छ भने त्यसको आय आर्जन अथवा अरू कुनै सिपहरू छ गाउँका हुन सक्छन्, त्यो हुन सक्ने भयो। युवालाई गाउँमै रोजगार हुन्छ, बाहिर जानु परेन। अनि महिलाको आर्थिक सशक्तिकरण, महिलाहरूले पनि केही सशक्तिकरण गर्छन्, जस्तै धुपहरू अब बाँट्ने उद्योगहरू हुनसक्छ अथवा केही हुनसक्छ है। गाउँ ग्रामीण परिवेशमा गर्ने महिलाहरू गर्छ भने गाउँको समग्र विकास हुन्छ। एउटा घरको विकास भयो भने समाजको हुन्छ, समाजको भयो भने सम्पूर्ण यो उसको वडाको नै विकास हुन्छ, महानगरको हुन्छ। अब यहाँको चाहिँ अध्ययन क्षेत्रको प्राकृतिक विशेषता के छ है, त्यसलाई चाहिँ अब यो क्षेत्रफल कत्रो छ भन्दाखेरि, कति ठुलो छ भन्दाखेरि 47.8 वर्ग किलोमिटर क्षेत्रफल रहेछ यसको।
र मिटरमा चाहिँ यतापट्टिको चाहिँ 830 मिटरदेखि 2517 मिटर उचाइको दायरामा यो त्यति रेन्जमा रहेछ। यो उचाइमा हामीले चाहिँ मैले बोटनी पढाउँछु के अरे पोखरामा, असाध्यै महत्त्व छ। अब म त्यसमा चाहिँ डिटेलमा गइनँ म, तर 830ले के जनाउँछ भन्दाखेरि त्यो चाहिँ अलिकति गर्मी हुन्छ है त्यो ठाउँमा। जस्तै चितवनहरू हेऱ्यो भने 200 मिटरको 150 मिटरबाट त्यहाँ उसाउँछ, त्यहाँ चाहिँ जहिले पनि सालहरू हुन्छ, त्यो अर्को सालहरूको चाहिँ फरेस्ट चाहिँ बढी हुन्छ त्यसमा चाहिँ है यतापट्टिको उसमा। त्योभन्दा माथि चाहिँ आउने चाहिँ जस्तै 1000 मिटरभन्दा माथि चाहिँ जहिले पनि धुपीहरू सल्लोहरू हुन्छ जहिले पनि, त्योभन्दा माथि बेग्लै किसिमको स्पिसिसहरू आउँछ। हामीले यो देखाउन सकेका छैन, चिनाउन सकेका छैन। र यो 2517 जति जति उचाइ माथि भयो यति यति जडीबुटी त्यति नै राम्रोसँग पाइन्छ यो है। त्यो मिटर उचाइको दायरामा छ। र सामुदायिक वन 22वटा छ भन्ने जानकारी पाएको आधारमा चाहिँ लेखेको छु। र हेक्टर वन चाहिँ अनुमानित र 1500 यो हेक्टर त्यति छ। हावापानी भनेको उष्ण उपोष्ण समशीतोष्ण, यो तिनवटा मिटर उसमा तिनवटा उसमा हावापानीको प्रभाव त्यस्तो छ भनेपछि जुनसुकै बाली लगाउने हो भने पनि यहाँ ठिक छ। हर्पण खोला, हाँडी खोला, खहरे खोला र फेवाताल जलाधारका प्रमुख स्रोत हुन्। हामीले यदि जम्मै छुन्न सकिने भएको भएर यताउति गयो भने फेवाताल सुक्छ, छैन पोखराको सौन्दर्य। त्यस कारण चाहिँ यो यतापट्टिको यो जलाधार जलको आधार ही हो। त्यो यतापट्टिको त्यो पानी जति भरिया फेवातालमा यही हो, यहाँबाट गयो। यी खोलाहरूले जलस्रोत, वनस्पति, कृषिकर्म, प्राकृतिक सन्तुलनलाई समर्थन गरेका छन् भनेको अर्थ त्यहाँ उसमा जे छ त्यसलाई चाहिँ राम्रो गरेको छ। गाउँ पछि खानेपानीको मुहान छ, बासिन्दा स्वच्छ पानीमा आत्मनिर्भर छ। र दृश्यावलोकन यहाँ किन आउने किन गर्ने भन्दाखेरि के के दृश्य देखिन्छ, धौलागिरीको हिम श्रृङ्खलाको दृश्यहरू यहीँमा डाँडाबाट आफै देखिन्छ। पदयात्रा, फोटो पर्यटन, दृश्यावलोकन र प्रकृति मैत्री भ्रमणको लागि ठुलो सम्भावना छ। र तामाङ्गी, पञ्चासे, मकानपुर र सिधाने भन्ने चाहिँ गाउँहरू छ, ती पनि गाउँहरू हेर्न लायकका छन्। र यसको जैविक विविधताहरू यो एकदमै ठुलो महत्त्व राखेको हुन्छ। जैविक विविधताले के जनावर पाइन्छ, के चाहिँ वनस्पतिहरू पाइन्छ ती कुराहरू नै। अब यो चाहिँ मैले सरसर्ती यिनै पाइन्छ भने सुनाखरी, तितेपाती, चिराइतो, बर्रो, हर्रो, अमला, सिगार, लहर, असुरो मैले जे जे गरेँ त्यो धेरै अटाउने कुरा भएन। यहाँ गर्ने भने अझै 6-7 पेजै त्यो भरिने खालका यो हुन्छन्। तर अनुमानित रूपले यो पाइन्छ भने वन्यजन्तुमा दुम्सी, रतुवा मृग, कालिज अन्य वन्य प्रजातिहरू र पञ्चासी क्षेत्रमा काँडे भ्याकुर लगायत केही पन्छीहरू पाइने अनुमान गरिएको छ है। कुनै नभएको तर त्यहाँ पनि पाइन्छ भन्ने कुरा गरेका थियौँ। प्रायः जसो उचाइ भएको ठाउँमा चाहिँ पाइने खालको चाहिँ सम्भावना दिएको, तर खोजी गर्ने विषय बाँकी छ। चराचुरुङ्गीहरू ढुकुर, गोपले, ठेउवा, चिबे, सुगा, हुन्द्रुङ, लामखुट्टे, रानीचरो, फिस्टो, जलकौवा, बकुल्ला पञ्चासी सुनाखरी प्रजातिका लागि प्रसिद्ध छ है। सुनाखरी पञ्चासीमा चाहिँ अरू ठाउँ नपाइने चाहिँ त्यहाँ पाइन्छ भनेर भनिएको छ। र यसलाई चाहिँ पर्यटनको केन्द्र हो भन्ने कुरा है। यसलाई चाहिँ के बनाउन सकिन्छ, यो पर्यटनको आधार के छ, हामी के देखाउने हो त नि यहाँ ल्याएर के पर्यटकहरू भित्र आएर भन्ने भने प्राकृतिक तथा धार्मिक स्थलहरू हामीसँग छन्। त्यो भने पञ्चासे, तामागी, सिद्धबराहा, माडी डाँडा, के माडी डाँडा नै हो है, मणिडाँडा, मणिडाँडा, मकानपुर, हर्पन, चापाकोट अनि राम लक्ष्मण हुनुहुन्छ। हर्पनकोट, सिद्ध मन्दिर, सिद्धबराहा, संस्कृत, यो ठ्याक्कै त्यो हो कि त्यही हो, ठ्याक्कै हो। यो पछि मैले आज बिहान चाहिँ त्यहीँका मान्छे एकजना मसँग साथी हुनुहुन्थ्यो, त्यो यो थपेँ मैले। तीर्थयात्री र ध्यान साधकको लागि पनि यहाँ छ। यो कुनै साधना गर्नु पऱ्यो भने यताउति गर्नु पऱ्यो भने यहीँ छ है। यहीँ तल उसमा बराङमा होइन, विकासानन्दको फाउन्डेसन त्यहाँ उसमा त्यहाँ छ। झरना र खोलाहरू पनि यहाँ रहेछन् है। अब हामी अरूभन्दा फरक के छ त्यो अनुसार जाने हो। त्यस कारण यो खरी खोला झरना, भोटे छहरा झरना, छुची झरना र हर्पण खोला, हाँडी खोला प्रमुख खोलाहरू छन्। बिरिङ खोला, तोरा, यो माडीबाङ र सहायक खोलाहरू छन् यसमा खोलाहरूमा। र पदमार्गहरू के के छन् है, कुन कुन बाटो भएर कहाँ कहाँ जान्छ भन्ने कुरा हामीले खोतल्यौँ भने घाँटी छिँदा हर्पन तामागी पञ्चासी एउटा रुट भयो, ठुलाखेत हर्पन तामागी पञ्चासी अर्को रुट भयो, बाम्दी ठाडोबाट चापाकोट घडेरे तारेबेर यो यही बाटो भयो, यही बाटो भयो। हामी यही बाटो भएर आयौँ, किनभने त्यो नाम राख्दा ठ्याक्कै त्यो बाटो बाटोमा पनि राखिदिने भने ठ्याक्कै उसमा चाहिँ छुटिने थियो। र अर्को कृषि पर्यटन कुराहरू पनि छ है। कृषि पर्यटनहरू, अरू कृषि पर्यटनमा यहाँ के खेती हुन्छ, के फलफुल हुन्छ भन्ने कुरा यताबाट जाँदाखेरि जैविक कृषि, मौरी पालन, पशुपालन र स्थानीय कृषि प्रणालीको अवलोकन। जस्तै अहिलेको चाहिँ 830 मिटरदेखि भनिएको छ है, माथि चाहिँ 2500 मिटरसम्मको रेन्जमा है। नहुने खेतीपाती के पनि छैन त्यसमा, सबै कुराहरू त्यहाँ पर्छन्। अब त्यो सबै कुरा लेख्ने कुरा भएन, तर चाहिँ यो हुन्छ भनेको त्यहाँ उसमा सकियो। सिधाने, कुदबी डाँडा र घडेरी गाउँ पर्यटनको लागि उपयुक्त क्षेत्र हुन्।
र कौचे ढुङ्गा खानी र बिरिम क्षेत्रमा पनि थप अवलोकनको अवसर मिल्छ। हामीले पर्यटन गर्न जान्नु पर्यो मात्रै, त्यतिले मात्रै है। अब यसको स्थानीय संस्कृति के छ यहाँको चाहिँ उसमा है, समुदायमा र भाषा के छ भने ब्राह्मण, क्षेत्री, गुरुङ, मगर, दमाई, कामी, सार्की, भुजेल लगायत विभिन्न जातीय समुदायको बसोबास छ यसमा। अब नेपाली, गुरुङ र मगर भाषाको प्रयोगले स्थानीय मौलिक झल्काउँछ यहाँ। अनि झ्याउरे, कौरा जस्ता स्थानीय नाच पनि यस क्षेत्रको प्रशंसनीय संस्कृति छ। र दसैँ तिहार, लोसार, उभौली, उधौली र क्रिसमस, माघे सङ्क्रान्ति, टोटे जस्ता चाडपर्व राखेको छ। यसलाई पनि एउटा चाहिँ ठ्याक्कै ठ्याक्कै आफ्नो चाहिँ के अरे कुनै कार्यक्रम देखाएर यताउति गरेर भिडियोमा बनाउने हो भने कति राम्रो देखिन्छ कि यो कुरा। ठ्याक्कै चाहिँ हाम्रो पर्यटनलाई आधार के यो त एउटा चाहिँ बायोडाटा मात्रै भयो, पछि चाहिँ खिचेर यताउति गरिदिने भने जे एउटै कोठामा एउटै उसामा बसेर पनि हेर्न सकिने हो। अब हस्ता नाम्रो र दाम्लोको निर्माण पनि यहीँ हुन्छ है। प्रायः जसो हुने गाउँमा चाहिँ हामी त्योभन्दा कमी छैनौँ, अझ बढी हुन्छ भन्ने किसिमले त्यो लेखिएको हो। स्थानीय खाना पनि दाल भात, कोदो र गहुँको परिकारहरू जे खोजे पनि पाइन्छ। र स्थानीय माछा, सेलरोटी, मकै, मही, स्थानीय रक्सी र परम्परागत परिकारहरू पनि यसमा यो उसमा देखिया छ। पर्यटनको सम्भावना के छ भन्ने कुरा हो, सम्भावना कुरा हो यो। हामी कहाँ किन हामीले चाहिँ पर्यटनहरू बोलाउने, कि पर्यटकहरू किन बोलाउने भन्दाखेरि हामीसँग होमस्टे छ, आउनुहोस्, बस्नुहोस्, मजा लिनुहोस्, अरू ठाउँ पनि छन्, फरक फिल गर्नुहोस् तपाईँले भन्ने हो। साइकल पर्यटन गर्न सकिन्छ, यसको लागि हामीले छुट्टै गर्न सकिन्छ। योग तथा ध्यान पर्यटन कुराहरू छन्, त्यहाँ उसमा हामीले देखिया छ त्यो उसमा है। अर्को अन्य सम्भावना पनि छ, जस्तै 73 सालदेखि सञ्चालनमा छ यो चाहिँ यतापट्टिको रोडहरू अथवा उसमा करिब 25वटा होमस्टे अनि 5 सामुदायिक होमस्टे सहित समुदायलाई प्रत्यक्ष आम्दानी भइरहेको छ। अर्को हलनचोक घाँटी सिधा कात्रे मार्ग र घाँटी सिधा 85 साइकल मार्ग निर्माणाधीन अवस्थामा छ। र अर्को अब विकासानन्द फाउन्डेसन केन्द्र, यो केन्द्र चाहिँ यहीँ छ है। त्यसले पनि एउटा चाहिँ कोही चाहिँ यो गर्न ध्यान गर्न आयो भने हामीलाई सहिलो छ त्यहाँबाट देखाउनलाई। र चराचुरुङ्गीहरूको लागि पनि अब कोही चाहिँ भनौँ बर्ड वाचिङ गरेर आउँछु भन्यो भने अथवा कृषिको लागि पनि यहाँ काहीँ एउटा चाहिँ म एउटा चाहिँ जडीबुटी उद्योग गर्छु अथवा केही गर्छु भने पनि यहाँ कुनै गाह्रो अवस्था भएन। र विद्यार्थीहरूलाई पनि उसमा के जस्तै बिएससी पढ्ने, एमएससी पढ्ने विद्यार्थीहरू चाहिँ आउन सक्छन् कि। अब यो हामीले प्रचार प्रसार गऱ्यौँ भने त विद्यार्थीहरू त पुरै यहाँ ल्याउन सकिन्छ नि। जस्तै हामीले पिएन क्याम्पसमा पढाउँछौँ, सबभन्दा जाने चाहिँ उपयुक्त ठाउँ चाहिँ यो छ भनिदियो भने यहाँ आउन सक्ने अवस्थाहरू छन्। र वातावरण र संरक्षणको यहाँका मान्छेहरू कति सजग छन् र यहाँ वातावरण के देखिएको छ भन्ने कुराहरू पनि हालको अवस्था के छ त्यो कुराहरू। तामाङी, सिनाने, चापाकोट, दमदमे, कुदबे, असलचौर, बराङ, मार्गी, बेत्यानी, ठुलाखेत, घाँसिदा, हडपन, 85 जस्ता गाउँहरू वातावरणप्रति सचेत छन्, सबै छ है। अब यो सहर बजारको जस्तो यो फोहोर अलिकति हुने खालको यतापट्टिको त्यो देखिँदैन, अहिले बाटोमा आउँदाखेरि राम्रो देखिएको थियो है। 85 वन संरक्षण क्षेत्रको वनहरूको संरक्षण भइरहेको छ, त्यो संरक्षण क्षेत्रमै पर्छ। तल्लो क्षेत्रमा महानगरपालिकाबाट नियमित फोहोर सङ्कलन, जैविक मल उत्पादन र सरसफाइको तालिम सञ्चालन पनि भइरहेको छ। र खानेपानीको प्राकृतिक मुहानको संरक्षण वडा र महानगरले पनि गरिरहेको छ। यो सबै कुरा जे जे छ र स्थानीय सरकार भएपछि आफ्नो दृष्टि पुर्याउनु स्वाभाविक हो र भइसकेको छ। अर्को जोखिम र आवश्यकताहरू, अब के के कुराहरू देखिया छ, तर पनि हाम्रो बसभन्दा नियन्त्रणभन्दा बाहिरहरू धेरै कुराहरू पर्न सक्छन्। यसमा जलवायु परिवर्तनको आंशिक प्रभाव देखिन थालेको छ। यो चाहिँ यहाँ मात्रै होइन, सबै ठाउँ भन्न सकिन्छ। अलिकति पोहोरको भन्दा अहिले अलिक गर्मी बढ्या हो कि अथवा अरू बनायो हो कि हो त्यस्ता भन्ने खालका के यो खालका त्यो हो। यो सामुदायिक वन उपभोक्ता समूह, आमा समूह र युवा क्लबको सक्रियता, यो सक्रियता छ र तिनीहरूको सक्रियताहरू महत्त्वपूर्ण छ यसमा है। सबै कुरा हामीले पनि अब यो चाहिँ यो भवन पाउनु पनि एक आमा समूह भने नै यसैमा चाहिँ हामीले गरिरहेको छौँ। यदि सक्रियता नहुँदो त यो त यहाँ हुँदैन थियो, यो अफिस पनि बन्ने थिएन है। त्यस कारण चाहिँ चोरी निकारी, चोरी सिकारी अब नियन्त्रण, वन्यजन्तु संरक्षण, प्लास्टिकजन्य वस्तु न्यूनीकरण है। जे भने यो हाम्रो यहाँ त्यति चोरी सिकारी भन्ने त त्यति छैन होला है, तर काहीँ काहीँ यस्तो हुन्छ कि कुनै गाउँहरू हुन्छ कि त्यो हुन्छ, तर यो राख्नुपर्ने भएको हुनाले मैले यताबाट राखेको। यो पनि छैन, यो पनि डराउनु पर्दैन। सबै कुराहरू चाहिँ कानुनले हामीले गरेका छौँ, हामीले त्यस्तो भयो भने हामीले कन्ट्रोल गरेका छौँ भन्ने किसिमले यतापट्टि गएको। अर्को चाहिँ सामुदायिक संस्थाहरू र स्थानीय उद्यमहरू के के छ भन्ने कुरा है। पहिले सुरुमा यतापट्टि सामुदायिक 22वटा छ, अघि पनि भनेको थिएँ मैले। आमा समूह 31वटा, टोल विकास समिति जतिवटा छन् यतापट्टिको आमा समूह, टोल विकास समिति त्यति छन् र युवा क्लब 10वटा छ। र यसैमा स्थानीय उद्यमहरू यहाँका मान्छेहरूले के काम गर्छन्, के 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 गर्छन् त, कि कसरी बाँचेका छन् भन्ने कुरा यताबाट के यो उद्यम भनेको यो एउटा चाहिँ त्यहाँको पेसागत रूपले के गरेका छन् भने मौरी पालन, पशुपालन, तरकारी जस्ता फलफुल खेतीहरू, दुध उत्पादन, घरेलु उद्योग सञ्चालन, नाम्लो दाम्लो, डोको, थुन्से, गुन्द्री, भकारी निर्माण, 85 युवा क्लब, घाँटीसिन्धा युवा क्लब, चापाकोट युवा क्लब सक्रिय भूमिका उनीहरूको हुन्छ। साना साना ऊ पनि छन्, तिनीहरूले पनि अब आफ्नो रोल अनुसार त्यो काम गरिरहेका छन्। र अर्को चाहिँ सामाजिक पूर्वाधार के के छ है, समाजमा भइरहेका कुराहरू के के छन्। अब त्यो भदौरे स्वास्थ्य चौकी छ, हामीलाई कहीँ बिरामी भयो, रुगाखोकी लाग्यो अथवा केही सानोतिनो उसमा लाग्यो, ठुल्ठुला भयो भने त नगरपालिकै महानगरपालिका उता हामी जान सक्ने अवस्था छ। नभए भने हाम्रै उसमा वडाभित्र 23 नम्बर वडाभित्र पनि छ, दुईवटा माध्यमिक विद्यालय छ, 10वटा आधारभूत विद्यालय छ, यसमा एउटा बोर्डिङ स्कुल छ र उद्यमहरूलाई पर्यटनसँग जोड्दा स्थानीय उत्पादनको बस्ता यो बजार विस्तार गर्न यसमा सम्भव भएको छ। अनि यसका तर पनि हामीसँग थुप्रै हामीले चाहिँ देखायौँ है, थुप्रै हाम्रो चाहिँ राम्रो पक्ष छ, तर पनि हामीसँग चुनौती छ। त्यसो भए यो चाहिँ राम्रो भयो भनेर तपाईँ के के चुनौती छ भन्दाखेरि हामीले बाटो त छ त भन्यौँ, अब के कस्ता छन् भनेर पूर्वाधारको अभाव, सडक, पदमार्ग, सूचना बोर्ड, शौचालय र स्वच्छ पानीको व्यवस्था सबै र यो पर्यटनसँग सम्बन्धित यतापट्टि अलिकति छन् त छ, तर चाहिँ अझै यसलाई चाहिँ व्यवस्थितकरण गर्न सकिन्छ भन्ने कुरा एउटा पूर्वाधारको एउटा कमी। अनि अर्को प्रदूषण र वन क्षय भनेको छ। पर्यटन बढ्दै जाँदा फोहोर, ध्वनि प्रदूषण, वन क्षयको जोखिम हुन सक्ने, यो अहिलेको कुरा होइन। अब पछि चाहिँ हामीले चाहिँ प्रचार प्रसार व्यापक रूपले गऱ्यौँ, मोटर हर्न लाउँदै यता माथि उकालो लान थाल्यो भने त गाउँका त ऊ भए, त्यो पशु पन्छीहरू यहाँ जति पनि छ हामीले चाहिँ राम्रो चराचुरुङ्गी पाइन्छ भने ती त अब विस्थापित हुने भयो नि त। त्यो भन्न खोजेको पछिका लागि कुराहरू यो ध्वनि प्रदूषण र वन क्षयको जोखिम बढ्न सक्ने। अब अर्को स्वामित्व कमजोरी, स्थानीय समुदायको स्वामित्व कमजोर र पर्यटनबाट हुने लाभ बाहिरिन सक्छ भन्ने, र संरक्षणको चुनौती पनि हुन्छ पछिल्लो पछिल्लो अवस्थामा। अहिलेको अवस्थामा के होइन, यो चुनौतीको रूपमा पछि चाहिँ हामीलाई चाहिँ देखिने चाहिँ अप्ठ्यारापनहरू के के छन्। स्रोत साधनको अभाव, हामीले चाहिँ हाम्रो चाहिँ सबै कुराहरू चाहिँ राम्रो छ राम्रो छ भनेर मात्रै भएन है, प्रचार प्रसार गरिदिएन भने थाहा हुन्न नि। जस्तै हामी चाहिँ स्वतन्त्र पत्रकार थियौँ, हाम्रो अध्यक्षज्यूसँग भेट भयो अनि सबै कुरो यहाँले जोडजाड गरिदिनु भयो। अब हाम्रो कृष्ण राणाबाट हुनुहुन्थ्यो, ल चाहिँ यो चाहिँ कार्यक्रम गर्ने भयो, हामी चाहिँ भयो, हामी के भयो प्रचार प्रसारको माध्यम भयौँ। त्यस कारण हामीले चाहिँ यो चाहिँ प्रचार प्रसार गराउनु जरुरी छ। प्रचार प्रसार बिना काहीँ पनि काम छैन। त्यस कारण प्रचार प्रसार पर्यटन सम्बन्धी तालिम र बजेटको अभाव पनि छ र यो चाहिँ अलिकति पछिको लागि यस्ता यस्ता कामको लागि चाहिँ छुट्याउनु जरुरी छ। र युवा पलायन हुने चाहिँ छ, जस्तै गाउँमा चाहिँ अहिले चाहिँ यहाँको मात्रै होइन, धेरै गाउँका मान्छे गाउँहरू चाहिँ रित्तो छन्। त्यस कारण चाहिँ ती युवाहरू फर्कनु जरुरी छ। हाम्रै गाउँघरमै सम्भावना छ भन्न पर्यो। युवा पलायनका कारण धेरै छन्, सम्भावनायुक्त क्षेत्रहरू ओझेलमा परेका छन्। हामीले चाहिँ राम्रा त्यो हाम्रा यतापट्टिको पाखा पहेरा सुन्तला खेतीको लागि हुन्छ कि कागती खेतीको लागि हुन्छ कि अथवा अर्को चाहिँ एभोकाडोको लागि हुन्छ कि अथवा अरू चाहिँ भैँकटर हुन्छ के हुन्छ, हामीले त्यो पकेट एरिया छुट्याइएर यतापट्टि गरियो भने माटो जाँच गरेर होइन, त्यो इकोलोजी अनुसार यतापट्टि गरियो भने अझ राम्रो हुन्छ। त्यसको हामीले अध्ययनहरू गरेका छौँ। यस्ता यस्ता कुराहरू हामीले छन् भने पनि हामीसँग भएका जग्गाहरू छन्, तर जग्गाहरूबाट अहिले समुचित लाभ लिन सकिएको छैन भन्ने कुरा हो। समाधानको उपाय छ र केही हामीले सिफारिस गरेका छौँ यो अन्तर्गत यो नीतिगत संरचनागत यो। अब पहिला सुरुमा है, अब यहाँ चाहिँ मलाई जान लागेको थियो वडा अध्यक्षज्यूले म चाहिँ यसलाई चाहिँ पर्यावरणलाई चाहिँ म एउटा हब बनाउँछु, यताउति गर्छु भन्नुभयो है। उहाँले चाहिँ योजना त ल्याउनु भयो, तर नगरपालिकाले मेन मान्छेले सुन्दैनन् भने यो महानगर प्रमुखले सुन्दैनन् भने त्यो काम छैन। त्यस कारण कोअर्डिनेसन हुनुपर्छ, राम्रो सुनिदिनुपर्छ। नीतिगत र संरचनागतमा हरेक कुरामा गर्नुपर्छ, हाम्रा एक्सपर्ट लाएर त्यहाँ भन्न लाउनुपर्छ, आफू प्रस्तुत हुनुपर्छ, सबै कुराहरू। वडालाई पर्यावरण रूपमा औपचारिक रूपले पहिचान दिने, यो त एउटा अनौपचारिक रूपले हामी चाहिँ कुरा चाहिँ उठाइयो, तर यो कुरा आवाज पनि पुग्नु पऱ्यो नि, त्यसलाई बजेट पनि छुट्याइदिनु पऱ्यो। 85 सिद्धबजार अन्य प्रमुख स्थललाई एकीकृत पर्यटन गुरु योजना निर्माण गर्ने है। यतापट्टि के हुन्छ, कहाँबाट जोड्ने हुन्छ, कसरी हुन्छ, अधिराज्यभरमा यतापट्टिको यसलाई चाहिँ जोड्न कसरी सकिन्छ त्यो गर्न सकियो। पर्यटनको पूर्वाधार र पदमार्ग, शौचालय र सङ्केत चिन्ह र पानीको व्यवस्था सुधार गर्ने, यो कतिपय कुरा त यहाँ भइरहेछ, पदमार्गहरू छन्। सङ्केत चिन्ह भने जस्तै भनौँ न, यो अहिले हामी आउँदाखेरि बाटो चाहिँ कता कता 4-5 ठाउँमा चाहिँ सोध्दै आयौँ कि त्यो बाटो फाट्ने ठाउँमा चाहिँ एउटा के एरो दिया हो कि यो गाउँ यता पर्छ भने एरो दिया भए त हुन्थ्यो नि कि, सङ्केत चिन्ह जसले भने कि फाटेको ठाउँमा कि। अनि अरू ठाउँ दियो भने कि हामी उता गयौँ, उताबाट फेरि फर्केर आयौँ, यता गयौँ, यता फर्केर आयौँ कि त्यो उसमा। अब त्यस्ता साइनबोर्डहरू राखिदिएको भए हुन्थ्यो, कुनै कुनै महत्त्वपूर्ण कुराहरू भनिराखेको हुन्थ्यो। अब यतापट्टि गर्न सकिन्छ भन्ने कुरा त्यो भन्न खोजेको। फोहोर व्यवस्थापन, प्लास्टिक न्यूनीकरणलाई अनिवार्य नियम बनाउने। हामीले चाहिँ अहिले चाहिँ सबभन्दा उत्सर्जन हुने भनेको प्लास्टिकहरू अरे कि बजारबाट ल्यायो, प्याकेटमा ल्यायो, अनि यहाँ चाहिँ जहाँ पायो त्यहीँ फाल्दैन, यताउति गर्ने, त्यसप्रति सजग हुनुपर्छ, त्यसलाई चाहिँ कन्ट्रोलमा गर्नुपर्छ। दुर्लभ वनस्पति र वन्यजन्तुको नियमित अनुगमन प्रणाली बनाउने। जस्तै दुर्लभ वनस्पतिहरू यहाँ के पाइएला कि हामीले रिसर्च त गरेको छैन नि त, तर रिसर्चलाई छुट्याइदिने, यहाँ चाहिँ अरू ठाउँ नपाइने यहाँ मात्रै पाइने क्या, त्यस्तो केही छ कि हामीले त्यसलाई प्रवर्धन गर्न सकिन्छ कि त्यो रिसर्च गर्नुपर्छ। चराहरू पनि अरू ठाउँ नपाइने यहीँ मात्रै पाइने, त्यसलाई आधार बनाएर पर्यटन चाहिँ अझ अगाडि बढाउन सकिन्छ हो, त्यस्ता कुराहरू भनेको।
अनुगमन गर्ने, अझ त्यसलाई रिसर्च गर्ने, फोकस त्यसलाई गर्ने। सामुदायिक तथा आर्थिकमा यो स्थानीय समुदायको नेतृत्वमा होमस्टे, गाइड र सेवा व्यवस्थापनलाई प्राथमिकता दिने। होमस्टे त होला, तर कतिको व्यवस्थित छ त्यहाँ उसा हुन्छ कि त्यहाँका मान सम्मानहरू कति छ अथवा चाहिँ गाइडहरू कति छ। अब त्यो स्थानीय कला कस्तो छ, हस्तकला परिकारलाई पर्यटन बजारसँग जोड्नु पर्छ। यहाँका हामीले चाहिँ सबभन्दा राम्रो चाहिँ हाम्रो भनौँ न यहाँ हस्तकलाका सामग्रीहरू, साना साना के त्यो सामग्रीहरू, काठका सामग्रीहरू अथवा केही यहाँ हुन्छ भनेर मात्रै भएन कि किनिदिने मान्छे हुनु पऱ्यो नि त, त्यसलाई प्रचार प्रसार चाहियो। पर्यटन बजारसँग जोड्नु पऱ्यो। त्यो कृषि पर्यटन र जैविक खेतीलाई अनुभवको अंश बनाउने र युवा महिलालाई पर्यटन उद्यममा सहभागी गराउन सिपमूलक तालिम दिने र तालिम चाहिँ बेला बेला ल्याइराख्ने अनि गरिराख्नुपर्छ है। त्यो जस्तै भनौँ न सामान्य रूपले धुप बनाउने ल्याइदियो भने पनि महिलाहरूलाई काम लाग्छ नि त, त्यो बिक्री त्यो गरेर व्यवसाय गर्नलाई यस्ता थुप्रै अरू हुन सक्छन्। अर्को सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म प्रचार प्रसार गर्ने। अहिलेको सबैभन्दा गतिलो भनेको सामाजिक सञ्जालै हो है। जेनजी आन्दोलन जति भयो जे भयो हामीले त्यही हेरेकै आधारमा भएको जम्मै कहाँ के भयो कहाँ भयो, एकैचोटि देशमा एकैचोटि चाहिँ परिवर्तन भएको छ सबै कुराहरू। त्यस कारण सामाजिक सञ्जालको ठुलो रोल छ, त्यसलाई गर्नु पऱ्यो। पर्यटनबाट प्राप्त लाभको केही अंश संरक्षण र शिक्षामा पुनर्लगानी गर्ने। अब यतिसम्म भयो। अब हाम्रो चाहिँ निष्कर्षमा के छ है, लगभग सिद्धिया छ है यो चाहिँ। अब निष्कर्षमा म गएँ। अब अहिलेसम्म भने हामी चाहिँ सम्पन्न छौँ, यताउति छौँ। अब के गर्ने त, कसो गर्ने त भन्दाखेरि प्रकृति हाम्रो सम्पत्ति हो। हाम्रो प्रकृति भएकै ठाउँमा हामी जन्मिएका छौँ र हामी भाग्यमानी छौँ र भाग्यमानी छौँ भनेर भएन। वातावरण संरक्षण बिना पर्यटन दिगो हुँदैन। वातावरण संरक्षण गर्ने र पर्यटनलाई पनि दिगो बनाउने, त्यो लामो समयसम्म चिरकालसम्म रहिरहन्छ। र पोखरा महानगर वडा नम्बर 23 प्राकृतिक सौन्दर्य, जैविक विविधता, सांस्कृतिक सम्पदा, पर्यटनको दृष्टिले अत्यन्त सम्भावनायुक्त वडा हो। यसैलाई हामीले फोकस गरेको। अब यहाँ चाहिँ यो छ भनेर मैले देखाइहालेँ के अरे, यसैलाई पुष्टि गर्ने स्लाइडहरू अगाडि गइसके, यही नै हो। पञ्चासी क्षेत्र फेरि पनि दोहोरियो। फेवाताल जलाधार, सामुदायिक वन, होमस्टे, पदमार्ग, पदयात्रा मार्ग, साइकल पर्यटन, जैविक कृषि, स्थानीय हस्तकलाको सम्यक संरक्षण र प्रवर्धन गर्न सके यस वडालाई दिगो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। यतिलाई यसले पनि बनाउन दियो। यति कुरालाई देखाउनको लागि त्यत्रो स्लाइड बनेको हो। यसका लागि स्थानीय सरकार, समुदाय, विज्ञ र सरोकारवाला निकायबीच निरन्तर सहकार्य हुनुपर्छ। यो सहकार्य बिना यो चाहिँ बन्न सक्दैन। त्यस कारण चाहिँ बेला बखतमा एक्सपर्टहरू ल्याउने अनि यसलाई पनि त्यो के के छ त्यो गर्ने। अब यहाँका चाहिँ अब के के छ त है, हामीले यो शब्दमा मात्रै भन्यौँ। अब यहाँका चाहिँ यस माथिबाट यो गर्दाखेरि खिचेको फोटो हो है। यतापट्टि यो बाटो हेर्नुहोस् त कति रमाइलो छ। यो साँच्चै नै यो यतापट्टि हेर्ने र यतापट्टि हेर्ने, पोस्टकार्ड बनाएर यतापट्टि हेर्ने भने यो ठाउँ कहाँ होला, यो गाउँ कहाँ होला र कहिले पुग्नु होला भने जस्तो हुन्छ। यो सबै यतापट्टि त्यो छ है। चाकरकोट मैदान पोखरी, पोखरा 23 घाँटी सिनारा बिचमा हर्कनु खोला है, त्यहाँ उसमा देखाइएको छ। र यो चाहिँ दमदमै हो यो ठाउँ चाहिँ। र कास्की भदौरे तामाकी गाउँको गुम्बा हो यतापट्टिको यो। हामीले ती नै कुराहरू यहाँ उसँग चाहिँ आइसकेको छ यतापट्टिको। अनि यो स्थितिको बराङ गाउँ भनेको छ यो है। यो उसको विकास नन्दनको घरको गाउँ है, त्यो गाउँ यतापट्टिको, त्यो यतापट्टिको त्यो बराङको क्षेत्रको यतापट्टिको त्यो गाउँ भयो। हेर्दाखेरि राम्रो देखिन्छ होइन। अझ यो सिजनमा अरू अरू त्यो कोदोहरू लगाएको, धानहरू पाकेको अथवा मकै पाकेको त्यस्तो देखाउने हो भने अझ एकदम राम्रो देखिन्थ्यो। अब यसको सिनारे यो गाउँ भनेको यस्तो छ र कुड्बी गाउँ भनेको कस्तो छ, यस्तो छ यो पनि असाध्यै राम्रो छ। अब यतापट्टि यो बराङ गाउँको स्थिति त उसमा देखियो।
त्यो विकास देखाउनेछ।
र यो धाराको चाहिँ सिधाने ढुङ्गे धारा हो।
सिधानेको
यो लगभग लगभग चाहिँ यति नै हो यसको चाहिँ होइन। यो उसको चाहिँ अहिलेसम्म जति देखाएँ होइन, मैले त शब्दमा व्यक्त गरेँ र यतापट्टिको यो देखेँ, यो भने कुद्बी डाँडाको पनि भयो। र यतापट्टिको यो धन्यवाद ज्ञापनमा चाहिँ मैले चाहिँ एक्लैले मैले देखेर चाहिँ शब्द मात्रै जोडेको हुँ, सम्पर्क राखेको हुँ। सम्पर्क यहाँ नदिएको भएर जानकारी यतापट्टि मैले जोडिँदैन थियो। रामकाजी गुरुङ वडा चाहिँ कार्यक्रमको जिम्मेवारी लिइदिनु हुने, हाम्रो गर्नुहोस् यो कार्यक्रम, लेख्नुहोस्, यो गर्नु भन्नुभयो। हाम्रो चाहिँ आकाङ्क्षा बढीको ल लेख्छौँ भनेर भन्यो। ल त्यसो भए हामी चाहिँ नेपालभरिका पत्रकार बोलाएर यो प्रचार प्रसार किन नगर्ने भन्ने हाम्रो मनमा लाग्यो। त्यस कारण म पनि कसिएँ र यहाँ पनि गर्नुभयो। यो न उहाँ वडा अध्यक्षज्यू नकसिनु भएको यो सम्भावना थिएन। चेतबहादुर छेत्री वडा सदस्य स्लाइडको लागि फोटा जानकारी म निरन्तर उहाँले चाहिँ उहाँको नम्बर दिएपछि कन्ट्याक्ट गराइदिइराख्नुभयो मलाई र मैले चाहिँ यो चाहिँ यस्तो यस्तो भयो होला भने उहाँले चाहिँ गर्नुभयो म जानकारी दिएँ।
वडा सदस्यहरू अरू पनि हुन्छ, अरूले पनि मलाई सहयोग त गर्नुहुन्थ्यो होला, तर म सम्पर्कमा रहिनँ, तर पनि उहाँहरू पनि सबै धन्यवादको पात्र हुनुहुन्छ। र मेरो प्रेजेन्टेसन स्लाइड यसैमा टुङ्ग्याएँ मैले। अब केही छ र यताउति छ भने मैले त्यो जानकारीको लागि गरेँ र त्यसैको लागि त्यत्रभित्र उसो म यहाँ 5वटा पेज चाहिँ मैले खर्च गरेको छु। यो पुरै यतापट्टि लेखेर यतापट्टि गरी पुरै यतापट्टिको उसमा अब के छ र यतापट्टि काहीँ चाहिँ पेस गर्नु पर्यो, हाम्रो चाहिँ गर्नु पर्यो, ठुलो योजना ल्याउनु पर्यो भने यसले काम गर्छ। यो स्लाइड चाहिँ हामीलाई चाहिँ मेन मेन हाइलाइट गर्नलाई पऱ्यो भने त्यसले काम गर्छ भन्दै अब यतापट्टिको अब केही जानकारी छ र यतापट्टि छ र हाम्रो चाहिँ क्वेसन छ भने अब यहाँ नै हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ है, सोधौँ यो गाउँको यो ठाउँको, मैले चाहिँ त्यो जानकारी लिएर जान्छु। अब केही प्रश्न छ भने गर्नु होला। अब उहाँहरूले
मेरो नर्लेले भ्याएसम्म हाम्रो नेपालको